नमस्ते अनि स्वागत छ मनका कुरा विथ बसन्त चौधरी सिजन 2 मा। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ एक अद्भुत क्षमताका धनी, एक युवा जसले सिर्जनाका विभिन्न फाँटहरूमा अब्बलता हासिल गरेको छ। उहाँलाई हामी कवि भनेर बोलाउन सक्छौँ, नाट्यकर्मी हुनुहुन्छ, नाटकमा निर्देशन गर्नुभएको छ, स्क्रिप्ट लेख्नुहुन्छ, even to the extent that choreography समेत आफैले गर्नुभएको छ। त्यति मात्र होइन, उहाँ एक सफल चलचित्रकर्मी पनि हुनुहुन्छ। आजका हाम्रा अतिथिका बारेमा एउटा छोटो बायोपिक अनि हामी कुरालाई अघि बढाउनेछौँ।
नेपाली चलचित्र उद्योगको चम्किलो तारा हुन् अभिनेता नाजिर हुसैन। बारामा जन्मिएका नाजिरको बाल्यकाल नाचगान र अभिनयप्रतिको रुचिले भरिएको थियो। विद्यालयमा आयोजना हुने नाटकहरूमा भाग लिँदै उनले सानै उमेरमा नै आफूभित्र रहेको प्रतिभा देखाइसकेका थिए। मण्डला थिएटरमै औपचारिक रूपमा अभिनयको प्रशिक्षण लिएका नाजिरले पहिलो पटक सन् 2010मा चरणदास चोर मञ्चन गर्दै अभिनयमा प्रवेश गरेका थिए। त्यसपछि क्रमिक रूपमा उनले सुनकेशरी, माथा पञ्चर, डिग्री माइला, 00Z, Baitarani cafe जस्ता करिब 2 दर्जन नाटकहरूमा अभिनय गरे। रङ्गमञ्चले नै उनलाई नेपाली कला क्षेत्रमा स्थापित गर्यो। नाजिर नेपाली चलचित्रको लागि बहुआयामिक प्रतिभा हुन्। उनले चलचित्र यात्राको सुरुवात सन् 2014मा चलचित्र पुन्टे परेडबाट गरे। सोही वर्ष रिलिज भएको अर्को चलचित्र होस्टल रिटर्न्सबाट भने उनले व्यापक चर्चा कमाए। तत्पश्चात चलचित्र वीर विक्रम, गाँठो, जङ्गे, पुन्टे परेड, राजा रानी र अगस्त्य जस्ता चलचित्रहरूले उनलाई दर्शकका प्रिय अभिनेता बनायो भने मिसिङ केटी हराएको सूचनामा पनि उनको कामको प्रशंसा भएको छ। पछिल्लो पटक चलचित्र गुन्यु चोलीमा उनले पारलैङ्गिक महिला गुलाबीको भूमिका निर्वाह गरेका छन्। यस चरित्रका लागि उनले 17 केजी तौल घटाउनुका साथै महिलाहरूले लगाउने हिलमा हिँड्ने, मेकअप गर्ने, साडीको सहजता सिक्न निकै मेहनत गरेका थिए। यो चलचित्रमा नाजिरले पटकथा र संवाद लेखनमा पनि योगदान दिएका छन्। आफूभित्रको कविलाई ओझेलमा राखेर नाजिर चलचित्रसँगै रङ्गमञ्चलाई पनि समान रूपमा अघि बढाइरहेका छन्।
Welcome to my show Nazir.
Thank you very much दाइ।
धेरै धेरै स्वागत छ। I'm so happy to receive you today.
धेरै धेरै। I am very much happy to be here दाइ।
स्याउली चोकमा सबथोक छ तर तिमी छैनौ आमा। स्याउली चोकमा सबथोक छ तर तिमी छैनौ आमा। घरको पालीमा गौँथलीले गुड लाउन अझै छाडेकी छैन। हरेक वर्ष झैँ कोरल्छे बचेराहरू र उडाइदिन्छे आकाशमा। बचेरासँगै उसको सपना पनि त उड्दो हो। स्याउली चोकमा सब कुछ छ तर तिमी छैनौ आमा। नाजिर, आमा शब्दले के अर्थ राख्छ तपाईँको जीवनमा?
हजुर, म हुनुको अर्थ राख्छ आमा। मिना बेगम नभइदिएको भए म हुँदिनँ थिएँ, म नभइदिएको भए म कलामा आउँदिनँ थिएँ, आज यसरी तपाईँसँग भेट हुँदैन थियो। यो निकै गाह्रो, कस्तो भेग लाग्छ आमा भन्ने बित्तिकै, जननी होइन, त्यो सब थोक हो। एउटा मात्रै सटिक उत्तर सायदै कोहीसँग होला आमा शब्दको। कस्तो गहिराई भारी हो जस्तो लाग्छ मलाई चाहिँ
आमासँग नजिक हुनुहुन्थ्यो,
एकदमै।
अहिले पनि धेरै मिस गर्नुहुन्छ।
अब त्यो त अब उहाँ हुनुहुन्न, करिब 13-14 वर्षै हुन लागिसक्यो उहाँ बित्नु भएको। त्यो कस्तो त्यो अब चाहेर नचाहेर त्यो सुखमा पनि सम्झन्छु म उहाँलाई, दुःखमा पनि सम्झन्छु। त्यो चाहिँ
आफ्नो कर्ममा, रङ्गकर्ममा आमाको वरदहस्त आफ्नो शिरमाथि सधैँ रहेको महसुस गर्नुहुन्छ?
हजुर हजुर सधैँ उहाँ त मैसँग हुनुहुन्छ जस्तो लाग्छ सधैँ।
कतिको ऊर्जा दिन्छ त्यो चिजले?
एकदमै एकदम नै ऊर्जा दिन्छ है। म त घरमा यत्रो ठुलो फोटो छ उहाँको, अनि एकदम एकदम धेरै जीवनमा चाहिँ फिलोसोफी उहाँले सिकाउनु भएको छ, दिनुभएको छ मलाई होइन। जस्तो जति इमान्दार छु म आफैसँग, मैले उहाँबाट पाएको हो। जति मसँग एम्पेथी छ त्यो मैले उहाँबाट पाएको, उहाँबाट सिकेको हो। आज नाजिर जे जस्तो छ त्यो मैले उहाँबाटै पाएको संस्कार हो। अनि कहिलेकाहीँ मलाई गाह्रो हुँदा या म अलिकति बहकिरहँदाखेरि उहाँले नै भनेको कति कुराहरू याद आउँछ, जसले चाहिँ मलाई झन् बलियो हुन मद्दत गर्छ।
Of course, of course.
अनि त्यो हिसाबले चाहिँ जुन दुःख उहाँले पाएर हामीलाई हुर्काउनु भयो, अनि त्यो दुःखको अगाडि त मैले गरिरहेको कति दुःखहरू त दुःख नै लाग्दैन कहिलेकाहीँ।
नाजिरलाई कवि हृदय नजिक लाग्छ कि नाट्यकर्मी हुनु नजिक लाग्छ कि चलचित्रकर्मी हुनु नजिक लाग्छ कि या अरू केही सपनाहरू छन् जुन अहिलेसम्म पुरा भएका छैनन्, ती सपनाहरू पुरा गर्नु नजिक लाग्छ?
एकदमै गहिरो प्रश्न जस्तो भयो यो त है। तर मलाई जन्माएको चाहिँ फेरि रङ्गमञ्चले हो है। म यत्रो सानो गाउँबाट आएको, स्याउली चोक भन्ने बारा जिल्लाको डुम्बरवाना गाविसको दुधरा छेउको यत्रो सानो गाउँ, 40 घरधुरीमा हुर्किएको केटो, राजधानी एउटा एक झोला सपना बोकेर आएको म त यो झिलिमिली सहरमा। ऊ बिजुली बत्ती नै एकदम निकै कम, धेरै पछि देखेको, म अलिकति यौवन टेकेपछि देखेको बिजुली बत्ती गाउँमा। त्यस्तो केटाले एक झोला सपना बोकेर राजधानी छिरेको, म खत्रै हिरो हुन्छु भनेर।
त्यो झोलाबाट कतिको सपनाहरू झिक्नुभयो त?
चाहेको चिजहरू चाहिँ त्यो बिस्तारै बिस्तारै झिक्दैछु मैले। अलिक धेरै नै सपना बुनेर आएको भएर चाहिँ धेरै सपनाहरू त तुइयो पनि, अनि त्यो समयसँगै कतिवटा सपना देखिएको सपनाहरू सधैँसँगै रहिरहँदैन, समयसँगै मान्छे इभल्भ पनि हुँदै जान्छ। अनि त्यो इभल्भ हुँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ सपना परिवर्तन भइदिन्छ। त्यो चाहिँ परिस्थितिले, अभावले त्यो आफूले चाहेको खोजेको सपनाहरू चाहिँ कहिलेकाहीँ एकदम परिवर्तन हुँदै जान्छ। तर मेरो भोगाइको हिसाबले मलाई रङ्गमञ्चले जीवन सिकाएको छ, बाँच्न सिकाएको छ, मलाई मेरो आफ्नै डाइनामिक देखाउनलाई हेल्प गरेको छ। त्यो हिसाबले चाहिँ म रङ्गमञ्चसँग चाहिँ अझै बढी नजिक छु, अझै बढी झुकाव छ रङ्गमञ्चप्रति। त्यो बाहेक सबै त अब एज एन एक्टर एक्सप्लोर गर्नुपर्छ। कति कुराहरू चाहिँ फेरि बाँच्ने आधारमै गएर टुङ्गिन्छ धेरै मान्छेहरूको होइन। अनि अलिकति बाँच्नको लागि अलिकति के भन्छ आर्थिक स्थिति पनि अलि सुगठित बनाउनको लागि पनि त्यो बाटो हिँड्नुपर्छ।
चाहिन्छ, त्यो पनि चाहिन्छ, चाहिन्छ।
अनि त्यो
सपना तुहिने कुरा गर्नुभयो, सपना तुहिँदाको पीडा कस्तो अनुभूति हुन्छ?
सपना तुइँदाखेरि त एकदमै गाह्रो हुन्छ। त्यो कसैले ऐठन महसुस गरिरहन्छ भने अर्धनिन्द्राको त्यो ननिदाइकनको ऐठन, त्यो जति गाह्रो हुन्छ त्यो ननिदाइकनको त्यो आफूले फिल गरिन्छ नि ऐठन, त्यस्तो लाग्छ सपना तुइँदाको कुरा। अनि मेरो चाहिँ धेरै ठुलो सपना पनि होइन, तर पनि सपना लाग्छ आमाजीलाई सहर ल्याउने सपना होइन। अब उसलाई अलिकति उसको जिन्दगी अलि दुःखमा बित्यो, अनि उसलाई चाहिँ राजधानी ल्याएर अनि म चाहिँ एकदम काम गरेर उसलाई एकदम रानी बनाएर राख्छु जस्तो।
असाध्यै राम्रो, असाध्यै असाध्यै राम्रो लागि गर्ने पनि त्यो
त्यो एउटा छोराले एउटा आमाको लागि बुन्ने सपना यस्तै होला होइन। मखमलको साडी किनिदिन्छु होइन, पुरा
असाध्यै राम्रो।
पस्मिनाको पछ्यौरा किनिदिन्छु भन्ने जस्तो सपनाहरू चाहिँ तुइँदाखेरि अनि कहिलेकाहीँ त्यही समयसँगै छालले किनारलाई त भेट्न सक्दैन, म त मान्छे हो, मैले चाहेको बेलामा त कसलाई चाहिँ भेट्न सक्छु र।
तर एउटा सपना टुट्दाखेरि अर्को सपनाले जन्म लिन्छ भन्छन् नि,
हजुर,
त्यो साँचो हो जस्तो लाग्छ।
कुन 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 कुनै ठाउँमा होला, कुनै ठाउँमा बनिदिन्छ, तर कुनै ठाउँमा त हुँदैन जस्तो लाग्छ मलाई।
गाह्रो हुन्छ सपना टुट्योपछि।
जस्तो मैले मेरो आमाजीलाई जुन हिसाबले सपना देखेको थिएँ, अनि म अर्कोको लागि त्यही सपना त पक्कै पनि सोच्न सक्दिनँ। अनि त्यो हिसाबले चाहिँ एउटै त नहुन सक्ला, अर्को जन्म लिए पनि उस्तै उस्तै प्रकृतिको चाहिँ उस्तै जातको चाहिँ नहोला।
तर नाजिर सपना साँचेर राख्न र हेर्नबाट चाहिँ कहिले पछि चाहिँ पर्ने छैन।
म त I have a dream दाइ, म त यस्तो ड्रिमर हो, म त म एकदम एकदम ड्रिमी मान्छे हो, म त डिलुजनल लाइफमा बाँच्न मन पराउँछु।
That's really amazing. आफ्नो नाट्य विधालाई कहाँसम्म पुर्याउने सपना देख्नु भएको छ?
सपनाको हिसाबले त्यही सुरुमा चाहिँ मैले मेरो सुरुवाती दिनहरूमा मेरो रङ्गमञ्चको यात्रा तय गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ एकदम त्यो नाटक चाहिँ त्यही म आफू पनि अलिकति गाह्रो परिस्थिति समयबाट गुज्रिएर आएको, नाटक गरिरहँदाखेरि चाहिँ मलाई नाटक चाहिँ निको हुने ठाउँ जस्तो लाग्थ्यो होइन। The drama has the healing process जस्तो लाग्थ्यो। अनि I wanted to heal myself and I wanted to heal to others. अनि त्यो भएर चाहिँ बिचमा निकै चिजहरू खोजेँ। अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ नाटकमा चाहिँ बाहिर गएर पढेर आएर चाहिँ I wanted to become a theatre therapist होइन। थिएटर थेरापी पढेर आएर चाहिँ मलाई चाहिँ थिएटर थेरापिस्ट बन्नु मन छ।
भन्नु मन छ।
थ्रु the theatre चाहिँ म मान्छेलाई चाहिँ निको बनाउँछु भन्ने
I wish you all the best. यो एक्सपेरिमेन्ट्सहरू वर्ल्ड वाइड भइराखेका छन्।
हो।
सपोज एउटा हाइपोथेटिकल क्वेसन्स, सपोज तपाईँलाई दुईटा चलचित्रको अफर र एउटा रङ्गमञ्चको अफर आयो भने which one will you grab?
हजुर, अहिले चाहिँ म बाठो हुन्छु होइन। बाठो यस कारण पनि हुन्छु कि किनभने मलाई जुन हिसाबले फिल्म फर्टिनिटीमा पनि एउटा रेस्पेक्ट दिनुभएको छ मेरो कामले, मेरो यात्राले, मलाई जति विश्वास गर्नुभएको छ फिल्म बनाउने फिल्मकर्मी दाईहरू, अग्रजहरू, साथीहरू र नाटकमा मलाई जुन हिसाबले माया गर्नुहुन्छ नि त्यो हिसाबले चाहिँ अब तिनवटा काम छ मसँग, अब एक वर्षमा भ्याउन भनेर अब सल्लाह गर्थेँ, दुईवटा फिल्म पनि गर्थेँ अनि नाटक पनि गर्थेँ।
Oh my God, now you have become a really a true business person. I'm so happy, so happy. कविता लेख्न कहिलेदेखि सुरु गर्नुभयो?
कविता लेख्न चाहिँ म एकदम त्यो के भन्छ इन्ट्रोभर्ट खालको बच्चामा, अनि मलाई याद भएको बेलामा चाहिँ कस्तो म 5 कक्षामा थिएँ होला, हाम्रो अञ्चल स्तरीय कविता प्रतियोगिता भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ त्रैमासिक कि पाक्षिक एउटा पत्रिका आउँथ्यो मुना भन्ने, त्यसमा मेरो कविता छापिएको थियो।
मुना, यस,
अनि त्यो स्कुलमा जितेर, अनि त्यहाँ बेलामा चाहिँ साथीहरूले जब मलाई चाहिँ ओहो एकदमै राम्रो कविता लेखेको छस् भनेर चाहिँ मलाई सबैले ऊर्जा दिँदाखेरि चाहिँ म लेख्थेँ, तर ठ्याक्कै भन्न चाहिँ एकदमै एकदमै गाह्रो हुन्थ्यो।
इन्करेज गरे।
अनि अलिअलि स्कुलको कार्यक्रमहरूमा चाहिँ भन्थेँ, तर काठमाडौँ आइसकेपछि जब रङ्गमञ्चमा सुरु भयो त्यो बेलामा नि लेख्थेँ। अनि लेखिरहँदाखेरि चाहिँ एकदमै कम साथीहरू मात्रै थाहा हुनुहुन्थ्यो जसलाई चाहिँ थाहा थियो म लेख्छु भनेर। सो मेरो लेख्ने जर्नी चाहिँ म फ्याट्ट मनको कुरा भन्न नसक्ने भएको भएर चाहिँ मैले जहिलेदेखि त्यो
आफूलाई व्यक्त गर्ने माध्यम कवितालाई मूल विषय के बनाउने गर्नुभएको छ?
म चाहिँ फेरि म एकदम भिजुअल हेरेर मलाई चाहिँ म लेखेर चाहिँ म एकदम इमेजिन गरेर नै लेख्छु। मलाई ठ्याक्कै त्यसको फङ्सन कति हुनुपर्छ, कुन अनुशासन हुन्छ नि कविताको लेख्ने कुराको, त्यो चाहिँ म जान्दिनँ। तर मलाई फिल भएको कुरा चाहिँ मैले भिजुअल्ली देखिरहेको छु, मसँग घटेको मैले देखेको, मैले इमेजिन गर्न सक्ने मेरो गिदीले भ्याएसम्म, मेरो गिदीको ल्याकतले जति भ्याउँछ अनि मैले जति परिधि ओगट्न सक्छु नि त्यहीँनिर बाँचेर चाहिँ म एकदम धेरै त्यो के भन्छ अब्जेक्ट्सहरूलाई चाहिँ जीवित पारेर चाहिँ लेख्न मन लाग्छ पनि, अनि म लेख्छु पनि।
कविता लेख्न आत्मा बोल्नुपर्छ, त्यहाँ कुनै पनि फर्मुला या चाहिँ थ्योरी काम लाग्दैन। नाजिर, सो तपाईँको कविताहरू मैले हेरेँ, I must admire you really.
Thank you so much. तपाईँले यत्रो
एउटा कविता सुनौ न तपाईँको।
कविता म है I use my mobile.
हुन्छ, प्लिज please please.
मलाई एकदम तपाईँको नि कविता चाहिँ सुन्नु मन छ। अनि मैले तपाईँलाई पहिलोचोटि देखेको म अलिकति मेरो आफ्नो जर्नीमा मैले बसन्त चौधरी सरलाई मैले जहिले देखेको थिएँ, म दाइ पनि भन्छु सर पनि भन्छु, मण्डलामा मैले तपाईँलाई एकचोटि देखेको थिएँ। म त्यो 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 मेरो के म भर्खरै बामे सरिरहेको थिएँ रङ्गमञ्चतिर, म त्यो सम्झना पनि म तपाईँलाई सुनाउँछु कस्तो थियो मेरो भनेर।
I recall.
सो यो चाहिँ कविताको शीर्षक चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब कस्तो छ कस्तो छ, कहिलेकाहीँ शीर्षक नै पनि हुँदैन। म सुरु गरेँ यत्तिकै है।
Please, please.
म बिर्सन खोज्छु तिमीले पाएको दुःख, च्यातिएको खरानी रङको तिम्रो पछ्यौरा, दिदीहरूको बिहेपछि ऋण तिर्न भैँसी बेचेपछि रित्तिएको भैँसी गोठ, बर्खामा पानी चुहिरहने छानो, मक्किएको धुरी खाँबो, तर सम्झिहाल्छु यी सबै सबै हामीले बाँचेको समय। जब जब म तिमीलाई सम्झन्छु, म सम्झन्छु मेरो बक्कम फुसे चुट्किलामा स्याउली चोक थर्काउने तिम्रो हाँसोहरू, तिम्रो बाक्लो कालो घुम्रिएको कपाल कोर्ने काइँयो, जुन काइँयोले कपाल कोर्दै यौवन टेके मैले। सम्झन्छु तिम्रो कोखमा म हुर्किँदै गर्दा तिमीले रोपेको घर पछाडिको मेरो दौतरी आँप, लिची र कटहरको रुखहरू, जहाँ आजकल लटरम्म तिमीले देखेको सपनाहरू फल्छन्। सम्झन्छु भित्तामा झुन्डिराखेको तिमीले बजाउने मादल, जसको ताल आज पनि स्याउली चोकमा गुन्जन्छ र मेरो कम्मर यसै यसै मर्कन्छ। म तिमीलाई यसरी सम्झन्छु जसरी सम्झन्छ गुँडमा भोकै बसेका बचेराले माउलाई, जसरी सम्झन्छ एउटा भरियाले आफ्नो पैताला, जसरी सम्झन्छ जुनकिरीले हराएको उसको उज्यालो, जसरी सम्झन्छ दुबोले घाम लागेपछि आफूलाई टेकेको शीत। म तिमीलाई यसरी सम्झन्छु जसरी म सहर पसेको बेला सम्झन्थे तिम्रो आँखाहरूले मेरो आँखाहरू। अनि सम्झन्छु चन्द्रमा जस्तै चम्किलो तिम्रो अनुहार, जसको अलिकति दाग बोकेर यतै कतै बाँचेको छु, बाँचिरहेको छु। मिना बेगमको छोरो म।
हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु Nazir. It's a very emotional moment, I know, है, but I can feel it.
हजुर।
Let's talk little lighter things.
यस, यस्तो पो थियो।
गाउँखाने कथाको बारेमा थाहा छ?
थाहा छ, हामीतिर खेलिन्थ्यो, खेल्न चाहिँ खेलिन्थ्यो एकदमै त है।
गाउँतिर कति खेलिन्छ? गाउँखाने कथा खेलौँ है त हामी पहिले।
ए ल,
गाउँखाने कथा 5वटा राखेका छौँ हामीले। If you answer all 5, Norvic International हस्पिटलको तर्फबाट health card will be presented to you.
ओहो, जित्नै पर्ने भयो अब त। अब त एनी how जित्नुपर्छ मैले।
Yes.
ल,
चाँदीको ठेकी स्याउलाको बिर्को के हो?
मुला
Oh my God, without the of course, yes.
मुला
Next question.
मैले जित्छु कि के हो? यस, ल
छोड छोड बुढी म अघि जान्छु, के हो यो चाहिँ?
लौरो।
एउटी आमाका 32 छोरा, आमालाई कुट्छन् सधैँ मोरा, के हो?
एउटी आमाका 32 छोरा, एउटी आमाका 32 छोरा,
का 32 छोरा आमालाई कुट्छन् सधैँ मोरा, के हो? चोइस प्लिज। ए जड्या लोग्ने, बी कपाल र क्लिप, सी सौतेनी आमा, डी जिब्रो र दाँत।
जरा लोग्ने, कपाल र क्लिप, ऊ जिब्रो र दाँत, जिब्रो र दाँत।
डी जिब्रो र दाँत रेजिस्टर गर्नुहोस्। This is also.
मन चोर्ने
मन चोर्ने मायालु ती राति राति आउँछिन्, उज्यालो हुन नपाउँदै कुन्नी कता जान्छिन्, के होला? अप्सन्स प्लिज।
जुन होला हौ यो त।
ए चोर, बी निन्द्रा, सी प्रेम पत्र, डी बिजुली।
उज्यालो हुन नपाउँदै कुनै निन्द्रा, निन्द्रा
प्लिज।
राइट हो। लास्ट यस्तो गाह्रो पर्नु रे नि, फेल हुनु रे।
हात खुट्टा केही छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ। Oh my God, oh my God, oh my God,
चिठी, चिठी। Yes,
oh my God, you are brilliant, you are brilliant, you are brilliant.
thank you.
I must say you are brilliant.
Thank you so much.
This is your health card.
Thank you so much दाइ।
हामीसँग दर्शकका लागि पनि एउटा प्रश्न राखेका छौँ। पहिलो 5 जना सही उत्तरकर्ताहरूलाई नर्विकका तर्फबाट हेल्थ कार्ड उपहार स्वरूप प्रदान गरिनेछ। यहाँहरूको उत्तर सिजी इन्टरटेनमेन्ट युट्युब च्यानलमा लेखिदिनु भए हामी आभारी हुनेछौँ। लामो लामो लहरमा फल्ने मिठो फल खाँदा भने मुखभरि हुन्छ जलै जल। दर्शकवृन्द, हामी तपाईँको उत्तरको प्रतीक्षामा हुनेछौँ।
मेल मिलेन।
गत साता सोधिएको गाउँ खाने कथाको दर्शक प्रश्नको सही जवाफ दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ। तपाईहरू हरेकले पाउनु भएको छ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री बेसिक मेडिकल चेकअप। आफ्नो फ्री कुपनका लागि एक साताभित्र सम्पर्क गर्नुहोला।
प्रिय दर्शकवृन्द, हामी एउटा छोटो ब्रेक लिन्छौँ र छिट्टै आइहाल्छौँ। Please don't go away.
केसरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास।
म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरूमाझ आउँदैछु। पुनः स्वागत छ मनका कुरा विथ बसन्त चौधरी सिजन 2 मा। Tell me about your first movie Punte Parade.
Punte Parade यस्तो थियो, यो फिल्म पाउनुभन्दा अगाडि चाहिँ त्यही नाटक गरिरहेको थियौँ हामी। अनि नाटकमा पैसा थिएन, आनन्द त थियो, तर बाँच्नको लागि चाहिँ अब अलिकति उमेर बित्दै जाँदा अब आफैलाई पनि सोचिँदा रहेछ, अनि अब घरतिर पनि सोचिने, सबै चिज त बिस्तारै दिमागमा आउँछ। अनि नाटक गरेको अलमोस्ट 4 वर्ष भइसक्यो थियो, तर अब सिकाइको हिसाबले म आफैमा चाहिँ धेरै कुराहरू परिवर्तन भइराखेको थियो, तर जीवनस्तर चाहिँ अलिकति उकास्न चाहिँ अलिक गाह्रो भइरहेको अवस्थामा चाहिँ हामी रेडियो नाटक गर्थ्यौँ त्यो बेलामा। अनि रेडियो नाटक गर्दाखेरि चाहिँ अलिअलि पैसा आउँथ्यो त्यो पर डे जस्तो। अनि विजय बराल दाई, बुद्धि तामाङ दाई, दया दाईहरूसँगै उहाँहरू चाहिँ फिल्म खेल्न जानुभयो कबड्डी भन्ने। अनि उहाँहरूलाई त्यो चाँदीको पर्दामा देख्दाखेरि चाहिँ अब सँगैको दाई साथीहरू है, अनि उहाँहरूलाई पर्दामा देख्दाखेरि चाहिँ ओहो म पनि एकचोटि चाहिँ अब चाहिँ पर्दामा देखिन पाए चाहिँ कस्तो हुन्थ्यो भन्ने लोभ। अनि जब नाटक मञ्चन भइरहँदाखेरि चाहिँ दर्शकहरू जुन हिसाबले चाहिँ विजय दाई, बुद्धि दाई, दया दाईहरूलाई चाहिँ के भन्छ उहाँहरूप्रति चाहिँ त्यो एकदम ठुलो मासले चाहिँ चिन्नुहुन्थ्यो, अनि सबजना आउनुहुन्थ्यो, अनि दाईहरूसँग एकदम धेरै कुरा गर्नुहुन्थ्यो, ल यस्तो भयो उस्तो भयो भनेर। अनि त्यो एकदम धेरै मान्छेले माया गरेको देख्दाखेरि चाहिँ मैले नि अलिकति धेरै माया पाऊँ भन्ने लोभ। अनि अर्को कुरा चाहिँ दाईहरूले आएर सुनाउनुहुन्थ्यो, ल अँ यति पैसा आउँछ, ल मासु खाउँ आज, हामीलाई पार्टी गर्न लिएर जानुहुन्थ्यो। अनि त्यो हिसाबले पनि फेरि ए पैसा पनि आउँदो रहेछ भन्ने लोभ, यो सबै लोभले लोभ भ्यायो भनौँ। अनि उहाँहरूले चाहिँ पुन्टे परेडको निर्माता र निर्देशक हुनुहुन्थ्यो हाम्रो सुसन प्रजापति दाई र सुभाष कोइराला दाई। उहाँहरूले नाटक हेर्नुभएको रहेछ डिग्री माइला भन्ने, जुन दया हाङराई दाईले चाहिँ निर्देशन गर्नुभएको थियो। अनि नाटक हेर्न आउनुभयो उहाँहरू। नाटक हेर्न आइसकेपछि चाहिँ उहाँहरूले लेख्नुभएको स्क्रिप्टमा चाहिँ त्यो एउटा पात्र थियो हिरोको साथी, त्यो चरित्र चाहिँ नाजिरलाई चाहिँ मेल खान्छ भनेर चाहिँ उहाँहरू आउनुभयो, भेट्नुभयो, कुरा गर्नुभयो। अनि 2 हप्ताको सुटिङ हो, काठमाडौँमै हुन्छ, यति छ बजेट भनेर भन्नुभयो। अनि त्यो बेलामा त उहाँहरूले जुन बजेट भन्नुभयो, हामी त नाटक गरेर पैसा नआइरहेको मान्छे, लाइक दाईहरूलाई गएर सुनाइहालेँ म त्यति पैसा पाउँदैछु है। अनि दाईहरूसँग नि सोधेँ यस्तो यस्तो फिल्मको अफर आइरहेको छ के गर्ने भनेर। अनि दया दाईहरू, राजन दाई हुनुहुन्थ्यो स्पेसली, राजन खतिवडा दाई आर्टिस्टिक डिरेक्टर हुनुहुन्थ्यो हाम्रो मण्डलाको। अनि उहाँले चाहिँ मलाई चाहिँ त्यही एज एन एक्टर के होला कस्तो होला थाहा छैन पछि, तर सिकाइ हुन्छ, हामीले रङ्गमञ्च गर्नेहरूले नै एकपल्ट क्यामेराको एक्सपिरियन्स चाहिँ लिनुपर्छ, गर गर रमाइलो हुन्छ भनेर भन्नुभयो। अनि दाईहरूले सबैले एकदम पोजिटिभ रेस्पोन्स दिनुभएपछि चाहिँ ल गरिन्छ भनेर यस्तो साइन धस्काइयो, पैसा लिएर आइयो। पैसा हातमा परेपछि आधी किलो खसीको मासु बोकेर मण्डलामा हामी त्यो के भन्छ होस्टेल जस्तै थियो, हामी 6 जना त्यहीँ बस्थ्यौँ, आफै पकाउँथ्यौँ आफै खान्थ्यौँ। मण्डलाको भवन बन्दै थियो, त्यो बेलामा त बनि नै सकेको थियो। अनि त्यो मासु बोकेर जाँदा सानै अर्को थियो, साइन गरेर साइनिङ अमाउन्ट आएको गरेर चाहिँ
पुन्टे परेडदेखि अहिले लास्टमा पुगुन्जेलसम्ममा के चेन्ज आफूमा पाउनुभयो त भने?
चेन्ज। मेरो मन त म त्यो बेलामा जस्तो थियो अहिले पनि त्यस्तै छु जस्तो लाग्छ अब। तर पनि त्यही अघि नै मैले सुरुमा भनेको जस्तो चाहेर नचाहेर परिस्थितिसँगै हामी हुर्किन्छौँ, त्यो ध्रुव सत्य हो होइन। तर त्यही एम्पेथी बोकेर त्यही काइन्डनेस बोकेर चाहिँ बसिरहेको छु जस्तो लाग्छ म आफूलाई। त्यो बाहेक चाहिँ चेन्ज चाहिँ अब त्यही समयसँग अलि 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 इभल्भ भएको छु। अलि पहिला पहिला मान्छेलाई एकदम झ्यामझुम ट्रस्ट गरिन्थ्यो, अहिले चाहिँ like I can feel people, I can read people भन्ने भइरहेछ। पहिला चाहिँ फेरि सानो सानो कुराले नै ए त्यो बच्चा नै थियो नि त उमेर पनि, कसैले केही फिल्मको कुरा गर्यो भने 3 बित्ता माथि उफ्रेर ह्याप्पी हुने जस्तो, अहिले चाहिँ एकदम सोचेर चाहिँ यो काम।
जति स्टार बन्दै जान्छन् एक्टरबाट, they turn into ruthless people भनिन्छ नि, तपाईँलाई कस्तो लाग्छ त्यो statement?
हजुर हजुर हजुर, It's depends जस्तो लाग्छ मलाई चाहिँ। सबैजनामा त त्यो लागु हुँदैन जस्तो लाग्छ मलाई है। अनि
Are you a ruthless person?
म छु र त्यस्तो
No, I'm meeting you for the first time and I hope not. And I don't think you are.
म त्यस्तो त म त्यस्तो
I don't think you are. But you know, that's the example, not only Nepal ko lagi, even for Bollywood koma pani, the more respect you earn, the more ruthless you get भन्छन्।
हजुर, त्यो चाहिँ अब हाम्रो त्यस्तो अब बलिउडको जस्तो एकदम म्यासिभ छैन इन्डस्ट्री होइन। हामी त घरबाट 3-4 घर अगाडि जाँदाखेरि आफ्नै एक्टर साथीहरूलाई भेटिरहेको हुन्छौँ होइन। अनि त्यो म्यासिभनेस चाहिँ छैन सायद। हाम्रो नेपालमा चाहिँ एकदमै कम एक्टर हुनुहुन्छ होला जस्तो लाग्छ जुन चाहिँ किनभने अब फेरि हामी हाम्रो समाजले नै भर पर्छ।
त्यस्तो
हामी चाहिँ अलिकति त्यो चाहिँ कस्तो प्राउडली भन्न मन लाग्छ, नेपाली समाजमा हुर्किने हामी सबैजनाहरू समहाउ कहीँ न कहीँ चाहिँ कस्तो काइन्डनेस चाहिँ छ कि त्यो एकदम वार्म होइन।
वार्म चाहिँ छ, त्यो छ।
तपाईँ संसारको कुनै कुनामा जाँदा पनि तपाईँले एकजना नेपाली भेट्नुभयो भने you feel like you are home के होइन।
That you're home. It's
त्यो चाहिँ त्यो हिसाबले चाहिँ I don't think there is anyone included me त्यस्तो रुथलेस पर्सन कोही हुनुहुन्न पनि अनि कहिले नहोस् पनि भन्ने लाग्छ।
and यो फिल्डमा नहोस् पनि, I mean that's what I also pray.
हो
एकछिन अब रमाइलो गरौँ है, अलिक निकै heavy talk we had.
एकदम हो, गरौँ न प्लिज। म रमाइलोकै कुरामा एउटा सानो रमाइलो जोडिहालेँ नि त होइन। हजुरको एउटा त्यहाँ विमोचन समारोह थियो मण्डलामा, अनि हामी चाहिँ माइक मिलाउँथ्यौँ मण्डलामा, हजुरको लागि त्यो सेट बनाइदिएको थियौँ। सो विजय दाई, म, बुद्धि दाई, हामी सबैजना त्यहाँ थियौँ।
I know, I remember that.
अनि त्यही लाइक पोडियममा माइक मिलाउँदै थिएँ, अनि I just heard like you're coming. अनि ठ्याक्क मलाई हजुर भन्ने बित्तिकै मलाई एकदम सम्झनामा आउने चाहिँ छाएछ बसन्त, त्यो गीत त श्रेया घोषालले गाउनुभएको छ।
हजुर,
अनि त्यही जेन्युनली तपाईँको नाम आउँदा म उहाँ त राइटर होइन, लाइक त्यो अब आफू नै अलिअलि लेख्ने भएको भएर अनि त्यो बेलामा चाहिँ अलि लेख्ने मान्छेहरूसँग अझै त्यो अलिकति समीप भइ नै हालिन्छ, त्यो चिने पनि नचिने पनि भने जस्तो।
अलिकता त्यो I know भन्छ।
अनि अनि त्यहाँपछिबाट चाहिँ लाइक ओ अँ उहाँले लेख्नुभएको हो, अनि रिमा खेल्नु भएको थियो गीतमा, अनि त्यो भिडियो पनि हाम्रो जमानाको भिडियो जस्तै होइन।
को चाहिँ
अनि त्यो एकदम मजा आएको थियो हजुरलाई त्यहाँ देख्दा, कुरा सुन्दा, अनि किताबको बारेमा कुरा हुँदा।
thank you, thank you Nazir, thank you very much. जीवनमा ठट्टा कतिको गर्नुहुन्छ?
ठट्टा म त साह्रै पो रमाइलो मान्छे हो त। आज यहाँ हजुरको अगाडि बसेर चाहिँ म एकदम शानदार हुनुपर्छ भनेर मात्रै हो, नत्र म हाँसेर अहिले कुर्सी लडाइसक्थ्यो होला।
हाम्रो नेक्स्ट सेगमेन्ट ठट्टै ठट्टैमा
है ल है।
पाँचवटा फनी पिक्चर्स और भिडियो क्लिप्सहरू प्रेजेन्ट गर्छौँ र within 30 second you will have to give caption.
हजुर, gas
It's a very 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 subjective, very subjective.
A caption पनि okay ल, ओके म क्याप्सन दिएँ, भोजपुरी क्याप्सन नै हुनसक्छ होइन, गैल भैँस पानी में भनेर
नि पानी में
यसको क्याप्सन चाहिँ स्याल।
मौकामा चौका हाने।
मौकामा त्यो पनि हो, मौकामा चौका ल।
Technology air vehicle,
air vehicle त्यस्तो,
हावा गाडी, हावा गाडी, हावा गाडी,
हावागाडी, हावागाडी चाहिँ मजा आउँछ, हावागाडी। आइया तातो आलु खुइलो तालु भने जस्तो
तातो आलु खुइलियो तालु।
तालु। वा आइया के यस्तो फनी आइरहेछ मेरो दिमागमा भन्न।
भनौँ भनौँ भनौँ। Anything coming to mind?
या तर इट्स अलिकति न्यास्टी छ, त्यही भएर के बाँदर बाठो भयो भने खुट्टा च्यापेर मर्छ भन्छ नि त्यस्तै।
Anyway, झोलमा के चौटा खान गएकी बुढी झोलमा डुबेर मरे।
झोलमा डुबेर मऱ्यो भने जस्तो नि हो ल।
ल प्रिय दर्शकवृन्द, हामी एउटा छोटो ब्रेक लिन्छौँ र छिट्टै आइहाल्छौँ।
Norvic International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvic has transformed the country's healthcare landscape, paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care.
टक्कसँग जुन टुट्यो, छको चिप्समा घुल्यो। कठोर स्वभावको ऊ पनि बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खोल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो।
सम्बन्ध जोगाउन होस् या बनाउन, पशुपति कुकिज।
पुनः स्वागत छ मनका कुरा विथ बसन्त चौधरी सिजन 2 मा। Very brilliant versatile actor Nazir Hussain हामी साथमा हुनुहुन्छ। नाजिर, अहिलेसम्म हामीले यहाँका बचपनका कुराहरू गऱ्यौँ, केही सपनाका कुरा गऱ्यौँ, केही प्रोफेसनल कुराहरू गऱ्यौँ।
हजुर,
नेपालमा कल्चर, यो थिएटर कल्चर किन विकास हुन नसकेको?
यो किन विकास हुन नसके एकदमै गाह्रो प्रश्न हो। अनि हामी एकदमै प्र्याक्टिस गरिरहेको छौँ यो चिजलाई चाहिँ।
यो प्रश्नको जवाब दिन कि
होइन, यो थिएटरलाई चाहिँ अझ म्यासिभली दर्शकहरूसम्म पुर्याउन, थाहा पाउन हुन, सबैजनालाई थाहा दिन होइन, यो चाहिँ एकदमै म त अडियन्सलाई नै सोध्न चाहन्छु होइन, यहाँ तल कमेन्टमा लेखिदिनु होला हामीले कस्तो खालको नाटक बनायौँ भने या कस्तो खालको फिल्म बनायौँ भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै लालाहित बनाउँछ तपाईँहरूलाई रङ्गमञ्चसम्म आउन या हलसम्म जानको लागि भनेर। हामीले चाहिँ एकदमै प्र्याक्टिस एकदम डिफ्रेन्ट टेलिङको वेमा डिफ्रेन्ट क्राफ्ट भएको फिल्महरू नाटकहरू गर्ने एकदम प्रयास चाहिँ गरिरहेको छौँ होइन। कतिवटा कुरामा चाहिँ अब अलिकति सरकारी तवरले पनि आर्ट र फिल्महरूलाई चाहिँ त्यस्तो म्यासिभली एकदम मुख्य विषय वस्तु बनाउनु हुन्न उहाँहरूले, अनि बनाइदिनु भयो राम्रो।
प्रमोसन गर्दा
किनभने हामीले जसरी हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ, जोगाउँछौँ नाटकबाट होइन, न कि त्यो मात्रै, त्यो बाहेक पनि मान्छेको जिन्दगीमा चाहिने इन्टरटेनमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यो चिजलाई चाहिँ अझै सरल र सहज बनाइदिन चाहिँ सहयोग गर्नुपर्छ राज्यबाट पनि भन्ने चाहिँ लाग्छ।
राज्यको तर्फबाट हुन त सङ्गीत नाट्य प्रतिष्ठान छ नि।
छ छ छ
म सम्झिन्छु जब हामी भर्खर युवा अवस्थामा प्रवेश गर्दै थियौँ त्यो बेला मनबहादुर मुखियाको नाटक अनि देउराली रुन्छ, त्यो बेला प्रज्ञा प्रतिष्ठानले गीति नाटकहरू गर्ने गर्थ्यो।
हो हो पहिला
त्यसपछि तपाईँको मुना मदन जस्ता कालजयी नाटकहरू पनि भए। यहाँ थिएटरलाई चाहिँ मन नपराउने होइनन्, तर मलाई लाग्छ यो इलेक्ट्रोनिक मिडिया आइसकेपछि अलि झन् त्यसमाथि प्रेसर परेको हो।
सधैँ सधैँ नै त्यो समय परिवर्तन हुँदै जाँदाखेरि चाहिँ त्यो एउटा विकासले एउटा चिजलाई त असर पार्छ पार्छ, त्यो चाहिँ हामीले चाहेर पनि नचाहेर पनि। इजी एक्सेसले त मान्छेलाई अल्छी बनाउँछ जस्तो लाग्छ पर्सनली म आफैलाई पनि होइन। तपाईँले मोबाइलमै घर बसी बसी युट्युबमै फिल्म हेर्न, युट्युबमै नाटकहरू हेर्न पाइरहनु भएको छ भने धेरैजनालाई चाहिँ जसले चाहिँ स्वाद पाउनु भएको हुँदैन पहिलोचोटि गएर, तपाईँले भन्नुभएको कुरा एकदम सही हो। त्यो इजी एक्सेस जुन मोबाइल जुन हामीलाई अहिले ग्लोबल मिडियामा जुन जुन मिडियाको कुरा चाहिँ इजी एक्सेस पाइरहेछ, त्यो चिजले चाहिँ धेरै कुरामा असर त गरिरहेको नै छ।
युथलाई कसरी हामी कनेक्ट गर्न सक्छौँ होला जस्तो लाग्छ?
म रिसेन्टली फिल्म प्रमोसनमा अनि कलेजको कार्यक्रममा हिँडिरहँदाखेरि चाहिँ म उहाँहरूलाई नै म आफैले पनि सोधेको प्रश्न, अनि उहाँहरूले चाहिँ कस्तो उहाँहरूको आफ्नो जिन्दगीको कथाहरू चाहिँ अलिक कम आइरहेको हो कि भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको थियो होइन। जस्तो कलेज लाइफको स्टोरीमा फिल्म बनाउनु न दाइ, हस्टेल रिटर्न्स जस्तो फिल्महरू फेरि आइदिए भने कति राम्रो हुन्थ्यो भनेर भनिरहनु भएको छ। अनि त्यो अब हामीले चाहिँ कुन उमेर समूहलाई लक्षित गर्ने त्यो चिजहरू पनि एज एन मेकर चाहिँ हामीले दिमागमा राख्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
नाटक र चलचित्र म फन्डामेन्टल के डिफरेन्स भनौँ, म जस्तो एउटा चाहिँ नोभिस पर्सनलाई
हजुर हजुर,
नाटक र चलचित्रको फरक सीमित शब्दमा बुझाउनु पर्दा कसरी बुझाइदिनुहुन्छ?
मैले चाहिँ अब त्यो फिल्ममा चाहिँ कस्तो अब त्यो इक्विपमेन्ट टेक्निकल चिजहरू चाहिँ समहाउ डिफ्रेन्ट हुन्छ, गरिने चिजहरू एउटै हुन्छ। जस्तो फिल्ममा जाँदाखेरि चाहिँ तपाईँलाई नजिकै देखाउनु पऱ्यो भने 85 को लेन्स लाएर तपाईँको यति टाइट खिच्नुहुन्छ जुन चाहिँ पर्दामा देखिँदा चाहिँ दर्शकले चाहिँ तपाईँलाई नजिक देख्नुहुन्छ। तर त्यो चाहिँ रङ्गमञ्चमा यस्तो म्याजिकल हुन्छ, तपाईँले जतिखेर चाहनुहुन्छ, म दर्शक भएँ, तपाईँले त्यहाँ कविता वाचन गरिरहनु भएको छ, म तपाईँलाई 80को लेन्समा हेर्न चाहेँ भने मैले मेरो आँखा लैजान्छु कि एज एन अडियन्स चाहिँ म त्यो परिस्थितिमा यस्तो मिठो बाँच्न सक्छु कि तपाईँको आँखा कसरी चलिरहेछ, तपाईँ कविताको त्यो लाइन भन्दाखेरि चाहिँ मैले मेरो आँखा पुरै तपाईँको यतिमा मात्र लगेर नि हेर्न सक्छु एज एन अडियन्स। त्यो चाहिँ म्याजिकल लाग्छ मलाई थिएटरमा, होइन? अनि त्यो म्याजिकको लागि पनि थिएटर आउनुपर्छ तपाईँ आफैले हो। तर नाटकमा चाहिँ समहाउ एक्टर र डिरेक्टरले एउटा क्राफ्ट, एउटा ब्लकिङ थिएटरमा बनाउनु हुँदाखेरि चाहिँ एउटा परिधि बनाइदिनु भएको हुन्छ, तर एज एन अडियन्स तपाईँले चाहिँ त्यो वर्ल्ड क्रिएट गर्ने हो, तपाईँ बाँच्दिने हो त्यहाँनिर।
Do you think नाटक is a reality and चलचित्र is a artificial world?
I would must say भन्नु।
नाटकमा मैले नाजिरको जुन एक्सप्रेसन एकपटक हेर्न पाउँछु, त्यो एकपटक नै हो मेरो लागि सबभन्दा महत्त्वपूर्ण क्षण भने।
हो
फिल्ममा same thing, यो for your same expression 10 times retake गरेर भए पनि, त्यसलाई चाहिँ तानतुन पारेर भए पनि, so that is something artificial जस्तो मलाई लाग्छ।
हो
मैले आफ्नो डेफिनेसन भने है, नाटकको मजा भने नै त्यो एक्सप्रेसन र त्यो हो जस्तो लाग्छ मलाई।
हो हो हजुर हो हो, त्यो म एकदम अग्री।
तपाईँलाई सेटिस्फ्याक्सन चाहिँ नाटकबाट कि चलचित्र?
म त नाटकबाट, पक्कै पनि नाटकबाट।
नाटकबाट नै हो। यो ट्रु थिएटर आर्टिस्ट।
म त म जब त्यो रिहर्सलको लागि म रङ्गमञ्चमा छिर्छु अनि नाटक हामीले गर्दै गर्दाखेरि जुन त्यो एक महिनाको प्रोसेस हुन्छ, अनि एक महिना रिहर्सल गऱ्यो अनि एक महिना चाहिँ सो गर्नुपर्छ एभ्री डे। त्यहाँ पुग्दाखेरि चाहिँ म कुनै मन्दिरमा या मस्जिदमा गएर चाहिँ त्यो नमाज पढ्न लागेको जस्तो त्यो कस्तो अर्कै भाइब्स आउँछ। म बाँच्छु त्यो 2 महिना चाहिँ यस्तो ब्युटिफुल्ली बाँच्न पाउँछु।
होइन होइन,
अनि अर्को कुरा चाहिँ मलाई जब जब नाटक गर्न म रङ्गमञ्चमा ब्याक हुन्छु, म घर फर्किया जस्तो लाग्छ।
यो जुन हास्य नाटकहरू र स्टेज पर्फर्मेन्सहरूले पनि समवट तपाईँको नाटक विधालाई अलि घचेडेको हो टाढा
त्यस्तो त नहोला, समहाउ लाइक प्रकृति एउटै एउटै खालको देखिँदा पनि अब त्यहाँ लाइभ पनि हेर्न आइरहनु भएको छ, त्यही खिचेर टिभीमा पनि आउँदाखेरि त अडियन्सले घर बसेर मजा लिइरहनु भएको छ, त्यसलाई त त्यो मनोरञ्जनको चिज हो पाइरहनु भएको छ, त्यसलाई त त्यस्तो भन्नु नमिल्ला। मलाई चाहिँ लाग्दैन। फेरि म एज एन अडियन्स चाहिँ त्यो रियालिटी सोजहरूले चाहिँ नाटकको विधालाई त त्यस्तो मारमा त पार्दैन।
चाहिँ पारेको छैन।
फेरि नाटकको आफ्नै त्यही सानो छ जमात, तर एउटा जमात चाहिँ छ जो चाहिँ नाटक हेर्न सधैँ जस्तै नाटक बनाए पनि हेर्न जाने एउटा जमात छ। त्यो जमात चाहिँ अझै फराकिलो भइदियोस् भने हामी त अब एक्टरहरू लोभी हुन्छन् क्या त, अझै धेरै मान्छेले हेरिदियोस्, धेरै मान्छेले मलाई चिनिदियोस्, अनि त्यो हिसाबले आर्थिक स्थिति पनि धेरै मान्छे आउनु भने कि फेरि हामीले धेरै पैसा कमाउनु हो, त्यो पनि जोडेकै हुन्छ।
आउनु यस
तर कलाको हिसाबमा चाहिँ एउटा आर्टिस्टलाई चाहिँ मलाई धेरै मान्छेले चिनिदियोस् चाहिँ त्यो लोभ चाहिँ हुन्छ।
त्यो भन्ने चाहिँ त्यो that's quite understandable. फिल्मतिरको कुरा गर्दाखेरि आफूले फिल्म बनाउने सोच कतिको राख्नु भएको छ?
सोच त छ, तर कहिले गर्छु ठ्याक्कै त्यो पनि थाहा छैन।
त्यो that is not important. Important सोच बन्नु चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ लाइफमा।
सोच त छ, एकदम सोच चाहिँ बनेको छ एकदम। त्यो के भन्छ, मेरो दिमागमा चाहिँ भ्रूण छ अहिले फिल्मको लागि, अब त्यसलाई बिस्तारै मलजल गर्दै बढाउनु पर्ने चाहिँ छ। सोच चाहिँ आएको छ। टु बी भेरी अनेस्ट, मैले पहिल्यैचोटि भने कि के हो यता भनेर जस्तो सोच चाहिँ छ फिल्म बनाउने।
इन्डियामा यो बलिउडमा तपाईँको ग्रुप आफ्नो आफ्नो ग्रुपलाई समाटेर बस्या जुन एउटा कल्चर छ, नेपालको फिल्म इन्डस्ट्रीमा पनि त्यो छ कि अलि उदार छ यहाँ?
हो, ग्रुप छ तर उदार पनि हुनुहुन्छ, ग्रुप छैन नै चाहिँ भन्न मिल्दैन। अनि हुनुहुन्छ फ्यु अब मेकर्सहरूको आफ्नो साथी सर्कल जहाँ चाहिँ अब त्यो ग्रुप चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जस्तो हाम्रै अब हामी सँगसँगै हुर्किरहनु भएको, हामीलाई देखेर हामीसँगै अब हामी हुर्केको देख्नुभएको दाईहरूको सर्कल छ होइन, जस्तो दया दाईहरू, रामबाबु गुरुङ दाईहरू। अनि उहाँहरूलाई चाहिँ उहाँहरूको सुरुवात नै सँगै भयो, त्यसलाई चाहिँ अब त्यो सँगै गर्दै जाँदाखेरि अब टिमअप हुनु त नराम्रो कुरा होइन, टिम भयो, तर उहाँहरू त्यो भइरहँदाखेरि पनि अरू नयाँ मान्छेहरू नि आएर टिममा काम सबैजना जस्तो दिपा दिदी दिपक दाहरूको टिममा पनि हरेक वर्ष उहाँहरूले गरिरहनु भएकोमा अर्को कुनै हिरोइन या अरू कुनै मेल एक्टरहरू गाँसिँदै गइरहनु भएको हुन्छ। अनि टिम हुनु त नराम्रो कुरा होइन, हामी नेपाली नै हो, हामी काइन्ड छौँ। अनि एहै ल है यो यसले राम्रो गर्छ, यसलाई नै यसपालि चाहिँ लिउँ भन्ने चाहिँ छ। त्यो एकदम भारतको जस्तो त मैले एक दुई मेरो एक दुईवटा एक्सपिरियन्स नै छ, त्यस्तो म्यासिभली गाह्रो त छैन त नेपालमा।
त्यो किसिमको that's very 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 dirty game त्यहाँ।
एकदमै गाह्रो छ त्यहाँ त।
केही गाउँघरका कुरा गरौँ है, पुराना साथीभाइहरूसँग कतिको बसी बिहालो हुन्छ?
हुन्छ बसी बिहालो, यो चाहिँ एकदमै गाह्रो गाह्रो प्रश्न हो। सम्झन्छु, उहाँहरूले नि सम्झनुहुन्छ। अनि धेरै त्यही गाउँघरको साथीहरू चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ उमेर समूह ठ्याक्कै आफू सँगसँगैको धेरै साथीहरू हुनुहुन्न थियो, कि त दाइ साथीहरू हुनुहुन्थ्यो कि त भाइ साथीहरू हुनुहुन्थ्यो, जो चाहिँ गोठालो जाने साथीहरू।
जाँदाखेरिका
एक दुईजना भाइहरूलाई चाहिँ भेटिरहन्छु। स्कुले साथीहरू चाहिँ एसएलसी दिइसकेपछि धेरै साथीहरूको बाटो नै छुट्टियो हाम्रो है। कोही पढ्नको लागि अब हाम्रो गाउँबाट चाहिँ हेटौँडा अलिकति नजिक थियो, अनि कतिजना हेटौँडा जानुभयो पढ्नलाई, कतिजना सिमरा आउनुभयो पढ्नलाई, अब कतिजना अलिकति उहाँहरूको फ्यामिली कोही काठमाडौँमा हुनुहुन्छ भने चाहिँ उहाँहरू काठमाडौँ पनि आउनुभयो पढ्नको लागि।
काठमाडौँ पनि आउनुभयो,
म चाहिँ गाउँकै स्कुलमा, कलेजमा पनि गाउँकै उच्च माध्यमिक थियो हामी पढिरहँदा। हामी पढ्दा पढ्दै त्यो त बहुमुखी क्याम्पस भयो, अनि त्यही नै पढेँ। अनि कलेजको साथीहरू चाहिँ कलेजमा फेरि 11 पछि चाहिँ एक दुईजना साथीहरू बन्नुभएको थियो, अनि उहाँहरूसँग चाहिँ कुराकानी हुन्छ, अनि भेटघाट पनि हुन्छ, कफी खान्छौँ। अब पहिला ऊ स्कुलको अगाडि बसेर मुरी र कचौरी खान्थ्यौँ, गफ गर्थ्यौँ। अहिले चाहिँ यता काठमाडौँमा क्याफेमा बसेर अमेरिकानो खाँदै पुरानो दिनहरू सम्झन्छौँ।
क्याफेमा भेट। तपाईँ गाउँमा हुँदाखेरि अभावका दिनहरूमा डेफिनेटली यो भइदिए हुन्थ्यो, यो भइदिए हुन्थ्यो भन्ने मनमा धेरै कुराहरू बाल्य अवस्थामा आउने कुराहरू आज पनि गाउँघरमा अवस्था त्यही नै होला।
हजुर
भलै नाजिरको अवस्थामा एउटा सुधार आए पनि
हजुर
साना साना नाजिरहरू आज पनि गाउँघरमा त्यही अभावमा बसेकाहरू छन् होला र त्यही पीडा नाजिरले भोगेका पीडाहरू भोगेका छन् होला।
छन्। हजुर
त्यस्ता साना साना नाजिरहरूको लागि भविष्यमा केही सोच्नु भएको छ?
भविष्यमा त्यही म चाहिँ कस्तो गाउँमा चाहिँ एउटा चाहिँ त्यो के भन्छ त्यो नाटक देखाउने ठाउँ अनि फिल्म देखाउने ठाउँ, अनि म आफूलाई चाहिँ एकदमै पढ्नुपर्छ, पढ्न मन लाग्ने खालको विद्यार्थी थिएँ। अनि उहाँहरूको लागि चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने त मनमा छ। अनि अझ स्पेसली बच्चाहरू मात्रै नभएर चाहिँ अझ आमाहरू पनि, म चाहिँ एकदमै आमासँग नजिक भएको हिसाबले पनि अब आमाहरूको लागि पनि केही गर्न पाएँ भन्ने मनमा छ सधैँ। अनि त्यसमा विचार पनि छ केही गर्छु भनेर। अनि सधैँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ I might sound rude, तर कस्तो हुन्छ एउटा जसले पनि त्यो आफ्नो धरातल खोज्छ जस्तो लाग्छ। पहिला पहिला म उभिन भने त मैले केही चिज त म मेरो जरा बलियो भएन भने त मैले मेरो हाँगाबिँगा त बलियो बनाउन सक्दै सक्दिनँ। अब त्यो बिस्तारै समय लाग्ला, प्रोसेस हुन्छ। मलाई मन चाहिँ छ, मलाई एकदम बच्चाहरूसँग चाहिँ स्कुलहरूमा त्यो नाटकको विधाहरू पढाइ होस् या प्र्याक्टिस होस् होइन, अनि गाउँतिर जतिजना भाइ बहिनीहरू चाहिँ नाटक या फिल्मप्रति चासो राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा बाटो चाहिँ बनिदियोस् राजधानीसम्म आउने चाहिँ लाग्छ।
वर्कसपहरू?
म जसरी जुन अभावमा आएँ राजधानी, सबैजना त्यही अभावबाट त नगुज्रियोस् त लाग्छ नै।
एकदम असाध्यै राम्रो विचार, तपाईँलाई म शुभकामना दिन चाहन्छु यसको लागि।
Thank you so much.
Towards the end एक दुईवटा अलि personal questions, are you ready to answer?
Okay, वा हुन्छ ल please.
How romantic are you by heart?
By heart म आफू त yeah I feel like I'm so romantic.
Is that the reason तपाईँको नाम चाहिँ हरेक तपाईँको सहनायक आफूसँग खेल्ने को एक्टरहरूसँग जोडिने?
अब त्यो त कस्तो म आफूले जोडेको होइन, जोडिदिनुहुन्छ
तर अब अलिकति आगो नबालिकन त धुवाँ उठ्दैन नि, होइन?
त्यस्तो भन्छन् है। I wish त्यो सत्य भइदिएको भए।
त्यो सत्य भइदियो हुन्थ्यो है।
यति राम्रो राम्रो नायिकाहरू हुनुहुन्छ। I wish.
Even yes, I was यो कुरा सुनेपछि, when I was doing research and यो कुरा सुनेपछि I was also getting jealous of you.
किन? Because
But honestly, I am also like you.
like thank you so much,
I follow you. I follow you, and I thank you very, very much, Nazir, for your time.
thank you so much.
And let's hope to do something together in coming days.
I would love.
I love to do it. But before we part, एउटा मेरो सानो क्वेसन बाँकी रह्यो। तपाईँ यति राम्रो कविता लेख्नुहुन्छ, यति राम्रो वाचन पनि गर्नुहुन्छ, आफ्नै कवितामा वान एक्ट प्ले गर्ने कहिले केही सोच्नु भएको छ?
हजुर हजुर, मलाई मन तपाईँले यस्तो भनिरहनु हुँदाखेरि चाहिँ मलाई निकै अगाडिदेखि आइरहेको सोच हो यो है। वान एक्ट प्ले भन्दा पनि म चाहिँ पोएममा चाहिँ अलिकति डाइनामिक केही देखाउन मिल्छ कि, किनभने अब सबैजना त त्यो अघि हामीले कुरा गरेको जस्तै एकदमै धेरै त्यो मोबाइलमै समय बिताउने, त्यो सोसियल मिडियामा एकदम धेरै समय बिताउने टाइम भइरहेको छ। अनि त्यसकै लागि चाहिँ के गर्ने कि भनेर मेरो टिमसँग नि कुरा भइरहेको थियो। अनि त्यहाँदेखि like we are very much soon like we are doing something, किनभने मैले नाटकमा लेखेको गीत, लेखेको कविता त्यो म आफैले लेखेको, it's original. अनि त्यसलाई नै चाहिँ मर्ज गरेर चाहिँ हामीले चाहिँ के ब्युटिफुल भिडियो बनाउन सक्छौँ कि भन्ने हाम्रो सल्लाह भइरहेको छ। अब अहिले चाहिँ फेरि त्यही अर्को फिल्मको लागि क्यारेक्टर मेकिङमा पनि छु। अब त्यो कतिखेर समय पाउँछ अनि I'll do.
त्यस्तो केही भयो भने do let me know
Yes please, I will.
है। अनि that will be really nice. And thank you very much, dear viewers. It was great talking to Nazir Hussain. म पर्सनल्ली निकै नै रमाएँ आज कुरा गरेर, र मलाई विश्वास छ यहाँहरूले पनि रमाइलो मान्नुभयो होला। Next week Monday, same time, 9 o'clock, I'll see you. Till then, take care and goodbye. Nazir, this is a small gift from Manka Kura.